नमस्कार, म अर्जुन गेवाली। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन प्रस्थान गर्दै हुनुहुन्छ विशेष टोलीसहित। त्योभन्दा पूर्व उहाँ पूर्व राष्ट्रपति हुँदाहुँदै पनि उहाँले विभिन्न पार्टीका कार्यक्रमहरूमा, नेकपा एमाले आयोजना गरेका कार्यक्रमहरूमा उहाँ सहभागी पनि देखिनुभयो। साङ्केतिक रूपमा त्यो आफू सक्रिय राजनीतिमा फर्कने उहाँको साङ्केतिक सङ्केत हो। जस्तो उहाँले वैशाखको तेस्रो हप्ता उहाँ मकवानपुरमा देखिनुभयो। मकवानपुर त्यो ठाउँ हो जो अहिले राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिमा रहनुभएका कमल थापाको जिल्ला पनि, जसलाई नेकपा एमाले सूर्य चिन्ह दिएर टिकट नै दिएको थियो। र उहाँ मकवानपुरमा पुगेपछि यो वैशाखको दोस्रो हप्ता उहाँले यस प्रकारका पात्रहरूसँगलाई जुन रूपमा नेतृत्वको उहाँले बचाउ गर्दा गर्दै पनि यस किसिमका पात्रहरूलाई पार्टीले टिकट दिनु र यस प्रवृत्तिका पात्रहरूसँग गठबन्धन गर्नु गलत भएको कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ अभिव्यक्ति दिनुभयो। यसको अर्थ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि गठबन्धन भएको थियो नेकपा एमालेको 3 स्थानमा, त्यो रूपन्देही, नेपालगञ्ज र झापा, राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणा र दीपक बोहराको स्थानमा, त्यसलाई पनि घुमाउरो रूपमा उहाँले गलत भएको म्यासेज राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभयो। मकवानपुरको जस्तो मकवानपुर त्यो कमल थापाजीको जिल्ला पनि हो र अब यो क्षेत्रबाट मुख्यमन्त्री बन्नुभएका डोरमणि पौडेल, जसलाई विद्या भण्डारीको निकटको रूपमा पनि कतिपयले चाहिँ हेर्ने गर्छन्, उहाँले घुमाउरो रूपमा मकवानपुरमा के भन्नुभयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेको, संविधान मानेको भनेर आएपछि जस्तो पश्चगामी भनिए पनि घेराबन्दी हुँदा सहारा खोजिएको होला भन्दै उहाँले कमल थापालाई टिकट दिएको विषयमा चाहिँ बचाउ गरे पनि, तर यस किसिमले जो पार्टीले जुन किसिमले टिकट दियो त्यसलाई उहाँले असन्तुष्टि खालको धारणा चाहिँ व्यक्त गर्नुभयो। र अब बरु यसरी टिकट दिनु अथवा यस किसिमले राप्रपा या राप्रपा नेपालसँग गठबन्धन गर्नु, उनीहरूलाई एमाले कात थाप्नुभन्दा आफ्नै प्रतिनिधिलाई दिएको भए यसले सकारात्मक परिणाम ल्याउने थियो भनेर उहाँले घुमाउरो रूपमा ओलीलाई, हैन, घुमाउरो रूपमा उहाँले आम नेकपा एमालेका देशभरका कार्यकर्ताहरूलाई एउटा म्यासेज दिनुभयो। हुन त यति बेला अब ओली सबैभन्दा उग्र गणतन्त्रवादी भनेर उनी चाहिँ के भन्दा देखिएका छन् र उनी अत्यन्तै चर्को गणतन्त्रको रक्षा गर्ने, आफूलाई रक्षक जस्तो बनेर उनी चाहिँ प्रस्तुत भएका छन्। तर उनले त्यति मात्रै होइन, उनले त कतिसम्म भने जब नेकपा एमाले र नेकपा माओवादी बीच गठबन्धन भयो, जो नेकपा बन्यो पछि फुट्यो अघिल्लो निर्वाचनमा, त्यो गठबन्धन बनिसकेपछि त्यति बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले कङ्ग्रेससँग गठबन्धन गर्यो। त्यो समयमा पनि एक स्थानमा मात्र एमालेसँग गठबन्धन भएको थियो, त्यो झापामा जो राजेन्द्र लिङ्गदेन, त्यो राजेन्द्र लिङ्गदेनले मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट संसदमा प्रतिनिधित्व गर्नुभयो, हैन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट। अब मूल चाहिँ के भन्दा त्यही नै हो, हैन। त्यसले यो घटनालाई, हैन, यति बेला जुन नेतृत्वले राप्रपा बोकेर राजतन्त्रको नारा, एजेन्डा होइन नारा भित्र त्यसलाई जुन किसिमले चलायमान गरायो, त्यसको आलोचना विद्या भण्डारीले हेटौडामा गएर गर्नुभएको छ। र यसलाई अर्थपूर्ण रूपमा किन लिइन्छ भन्दा हेटौडा कमल थापाको क्षेत्र हो। नेतृत्वको रूपमा अहिले संसदमा के भन्दा पाँचौँ ठुलो दलको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी भए पनि कमल थापाको व्यक्तिगत राजनीतिक जीवन अब यसको आफ्नै अर्थ र महत्त्व छ। अब त्यो आलोचना त विद्याजीले गर्नुभयो, तर स्वयं राष्ट्रपति हुँदा विद्या भण्डारीले कमल थापाका दाजु जो नेपाली सेनाबाट अवकाश प्राप्त भएका थिए, सायद नेत्रबहादुर थापा हो कि उहाँको नाम, जो अब सेनाको चिफ मात्रै नभएको सेकेन्ड पोजिसनबाट उहाँ रिटायर हुनुभयो, सुरक्षा सल्लाहकारको रूपमा उहाँले राख्नुभएको थियो आफू राष्ट्रपति हुँदा। त्यसले यस विषयमा अब जवाबदेहिता केपी ओलीको मात्र होइन, उहाँको पनि अब के भन्दा यो विषयमा जवाबदेहिता छ। तर उहाँले यति बेला यो विषय किन उठाउनु भयो भन्ने कुराले अर्थ र महत्त्व राख्छ है। त्यसैले जुन म्यासेज उहाँले राजधानीभन्दा बाहिर गएर दिनुभयो र जुन म्यासेज दिएर आफू पुनः के भन्दा एमालेको राजनीतिमा फर्कने सन्देश चाहिँ उहाँले व्यक्त गर्नुभयो, त्यसपछि उहाँको चीन भ्रमण चाहिँ के भन्दा प्रारम्भ भएको छ हैन। यसले गर्दा करिब करिब नेतृत्व अब परिवर्तन हुने कुरामा कुनै विमति राख्नुपर्ने चाहिँ कारण छैन। अब यसै बीच जस्तो विशेष गरेर ब्यानर र आवरण पुष्पलालको बोकेका तर भारतीय गुप्तचर संस्था रसँग निकट रहेर काम गरेका उनीहरूले यो पंक्ति विद्या भण्डारीलाई रोक्न र छेक्नका निमित्त सम्पूर्ण शक्ति लगाएको छ। यो एकदम हेक्का राख्नु होला। जस्तो विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध विशेष त रसँग जोडिएका, भारतको इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका सबै खालका पात्रहरूले मुख खोलेका छन्, चाहे डाक्टर बाबुराम भट्टराई हुन् अथवा पुष्पलाल अध्ययन समाजका महासचिव राजेन्द्र सापकोटा हुन्, चाहे प्रदीप गेवाली हुन्। देख्दा यिनीहरू फरक फरक जस्तो देखिन्छन् हैन, चाहे प्रदीप गेवाली हुन् अथवा एमाले पंक्तिको विशेष त इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको पंक्ति होस् या बाहिरको, चाहे एउटा नेपाल र नेपाली के भन्ने समूह थियो त्यसमा भएका चाहे केशव प्रसाद भट्टराईहरू हुन्, यो पुनरागमनका विरुद्ध इन्डियन र पश्चिमाहरू केन्द्रित छन्। यो बुझिराख्नु होला, इन्डियन र पश्चिमाहरू केन्द्रित छन्। र यो विद्या भण्डारीको राजनीतिक पुनरागमन अब के हो भने जो नेपालको कम्युनिस्ट ब्यानरभित्र, विशेष त कम्युनिस्ट फ्रेमवर्कभित्र दुईटा पार्ट चलायमान भएका थिए शीतयुद्धकालमा। एउटा पार्ट चौथो महाधिवेशनभित्रबाट चलायमान भयो, त्यो पनि पश्चिमाहरू र इन्डियनहरूले चलाए, जस्तो मोहन विक्रमहरू, प्रचण्डहरू, बाबुरामहरू, निर्मल लामाहरू यो पंक्तिबाट चलाए। अर्को पार्ट नेकपा मालेबाट चलायमान भयो, जसमा अब उग्र वामपन्थी भड्काव हुँदाहुँदै पनि 28 सालको स्पिड ठिक थियो, मालेको गठनसम्म पनि ठिक थियो, सीपी मिनालले नेतृत्व गर्नुभयो। तर जब मुक्ति मोर्चाबाट मदनाथ प्रसिद्ध, वामदेव गौतम जस्ता जो मदन भण्डारी सहित उहाँहरू आउनुभयो, मदन भण्डारीको विषयमा शङ्का नगरौँ, तर मुक्ति मोर्चाबाट मदन र जीवराज बाहेक जो जति मुक्ति मोर्चाबाट आए उनीहरू इन्डियन मिसन अनुसार आएको कुरा प्रष्ट रूपमा देखिन्छ। किनभने 36 सालको जन्मसङ्ग्रह बहिष्कार गर्न पार्टीमा प्रेषण दिने मुक्ति मोर्चाबाट आएका पात्रहरू र कोअर्डिनेसन केन्द्रबाट आएकाहरूले फेरि त्यही महासचिव सीपी मैनालीले शान्ति वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्दाखेरि त्यसको विरुद्धमा उत्रने, त्यसमा मदन भण्डारी पनि उत्रनु भएको छ। यो कुरा विद्याजीले पनि ख्याल गर्नुपर्छ। जस्तो 36को जन्मसङ्ग्रह बहिष्कार गर्ने, तर फेरि वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याउँदा त्यसको विरुद्धमा उत्रने, अनि जुन त्यो मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्रबाट आए, जस्तो वामदेव गौतम, माधव नेपाल, ईश्वर पोखरेल, अब मदनाथ प्रसिद्धहरू, यिनीहरू रको मिसन लिएर आए। अनि इन्डियन इन्टेलिजेन्स एजेन्सीको मिसन बोकेर उनीहरू कम्युनिस्ट आवरणभित्रबाट आए। जस्तो चौथो महाधिवेशनमा जो मोहन विक्रम मार्फत आए, उनीहरू कम्युनिस्ट आवरणभित्र सिआइए र क्रिस्चियनहरूको एजेन्डा बोकेर आए, हैन, एजेन्डा बोकेर आए। त्यसले अब बन्ने जो वामपन्थी समीकरण हो, किनभने यति बेला त अब संसारको भू राजनीति पनि परिवर्तन भएको छ। अब अहिलेको भारत पाकिस्तान युद्धले त दक्षिण एसियाको भू राजनीति पनि परिवर्तन भयो, हैन। अब चीन नयाँ स्वरूपबाट चाहिँ के भन्दा अगाडि आउँदैछ, हैन। र यो अवस्थामा नेपाल अब भू राजनीति कसरी चेन्ज भयो भने, जस्तो सार्क राष्ट्रहरू, दक्षिण एसियाली सहयोग सङ्गठन सार्कका राष्ट्रहरू भारत बाहेक सबै बिआरआईसँग जोडिए। अब एउटा अफगानिस्तान बाँकी थियो, अफगानिस्तान पनि गएको हप्ता के भन्दा बिआरआईमा जोडियो, बलुचिस्तानबाट काबुलसम्म अब बिआरआईसँग जोडिएर पाकिस्तान, अफगानिस्तान र चीनका विदेश मन्त्रीबीच हस्ताक्षर नै भइसक्यो। भनेपछि नेपाल पनि बिआरआईमा अगाडि बढिसक्यो। बाँकी रहेको भुटान हो। भुटान भनेको भोलि काहीँ न काहीँबाट जोडिन्छ, हैन। अब त्यो के भन्दा भुटान धेरै चाहिँ टाढा रहन सक्दैन। रह्यो दक्षिण एसियामा भारत मात्र बिआरआईसँग नजोडिएको राष्ट्र, हैन। अब जस्तो बङ्गलादेश, हैन, अब बङ्गलादेश अब अहिले चीनसँग नजिकै छ। यो हप्ता अब एउटा व्यापार सम्झौता चीनसँग हुँदैछ बङ्गलादेशको। ऊ भारतबाट के भन्दा अलग्गिने किसिमले बङ्गलादेशले आफ्ना नीति र कार्यक्रमहरू अगाडि बढाएको छ। पाकिस्तान त अहिले भारतभन्दा शक्तिशाली नै भएको भयो, किनभने यो 4 दिनको युद्धले पनि पाकिस्तानको शक्तिलाई देखा, चाहे त्यो प्रोक्सीवार नै किन नहोस्। प्रोक्सीवार अमेरिका, भारत र पाकिस्तानको युद्ध देखिए पनि प्रोक्सीवार चीन र अमेरिकाको भए पनि अन्ततः के भन्दा फ्रन्टमा त पाकिस्तानै हो। र अब भारत संसारमा जो एउटा आणविक शक्ति राष्ट्र थियो भन्ने कुराको जुन हाउगुजी थियो त्यसको पनि अन्त्य भएको छ, हैन, अन्त्य भएको छ। र यो अवस्थामा नेपालमा जस्तो शीतयुद्धकालमा भएको कमजोरीलाई समीक्षा गरेर विद्या भण्डारीको नेतृत्वमा वामपन्थी समीकरण जस्तो अघि बढ्न सक्ने सम्भावना चाहिँ अब रह्यो। जस्तो शीतयुद्धकालको समस्या के थियो भन्दा अब दरबार चाहिँ के भन्दा पावरमा रह्यो, हैन। अब रायमाझी जानुभयो, केशरजङ रायमाझी उहाँ के भन्दा माओसँग सल्लाह गरेर जानुभयो, क्रुश्चेभसँग पनि उहाँ सल्लाह गरेर जानुभयो पश्चिमालाई चेकअप गर्नका निमित्त। तर ग्रासरुट के भइदियो भन्दा त्यो नेतृत्व सबै पश्चिमा र इन्डियनहरूले कब्जा गरिदिए। जस्तो पुष्पलाल इन्डियन कोणबाट आयो, होइन। जस्तो यो चौथो महाधिवेशन के भयो भन्दाखेरि यो पश्चिमाको कोणबाट आयो, होइन। त्यसले यो समीक्षा पनि हो, विद्या भण्डारी सहित हुने वामपन्थी ध्रुवीकरण। त्यसकारण जस्तो जो विद्या भण्डारीजीले मकवानपुरमा गएर जो उहाँले कमल थापालाई टिकट दिनु अथवा राप्रपासँग गठबन्धन गर्नु एमालेको गल्ती थियो भन्नुभयो। अब समग्र राप्रपा भनेको त पश्चिमाहरूको प्लेटफर्म हो र इन्डियनहरूको प्लेटफर्म हो। यसमा त कुनै चाहिँ के भन्दा शङ्का गर्नुपर्ने कुनै पनि कुरा छैन। त्यहाँ चाहे प्रकाश चन्द्र लोहनीको पृष्ठभूमि हेर्नुहोस्, कमल थापाको पृष्ठभूमि हेर्नुहोस्, अथवा दरबार हत्याकाण्डको समयमा प्रेमिकाको रूपमा नाटक मञ्चन भएर प्रयोग भएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणाको भूमिका हेर्नुहोस्। अब चाहे रविन्द्र मिश्रजीहरूको युरोपियनहरूको सम्बन्ध हेर्नुहोस्। अब अहिले जो ज्ञानेन्द्र शाहीजी आउनुभएको छ, उहाँ पनि के भन्दा उहाँले प्रश्न भन्नुभएको छ, फेरि यसमा चाहिँ उहाँलाई धेरै टिप्पणी, उहाँले चाहिँ झुट बोल्नु, किनभने दिल्लीको लोधी रोडमा रको हेडक्वार्टरमा बसेर भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर यहाँ बङ्कर खन्नेहरूको ज्ञानेन्द्र शाहीलाई आलोचना गर्ने नैतिक अधिकार छैन। तथापि उहाँ पनि भारतीय सेनामा आफूले अडिट गरेको कुरा खुल्लै भन्नुभएको छ। भने यो विङ छ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र। सम्भवतः यो विचारधारात्मक विङलाई विद्या भण्डारीले प्रहार गरेको हुनसक्छ मकवानपुरमा गएर, त्यो पनि कमल थापाको क्षेत्रमा गएर, र प्रष्ट सन्देश पनि नेकपा एमालेलाई दिएको हुनसक्छ। तथापि मैले अघि नै भने उहाँले सुरक्षा सल्लाहकारको रूपमा स्वयं कमल थापाको दाईलाई चाहिँ राख्नु भएको छ। त्यसैले यो अहिलेको नेपालमा देखिएको राजनीतिक सङ्कट यो सामान्य होइन, यो बुझिराख्नुहोस्। यो राजनीतिक सङ्कट जङ्गबहादुर राणाले रोपेको 1903 को कोत पर्वको जग उखेलिने कि नउखेलिने भन्ने चाहिँ के भन्दा त्यो केन्द्रित राजनीतिक लडाइँ हो। त्यसैले यो राजतन्त्र र गणतन्त्रको यो बहस पनि होइन, किनभने गणतन्त्र त नेपालमा के भन्दा सेनाले ल्याएको होइन, यो कसैले यहाँ गणतन्त्र ल्याएको त होइन। त्यसले यो राजतन्त्र र गणतन्त्रको बहस होइन। मूल बहस भनेको अब त्यो केन्द्र जो ब्रिटिशकालीन जङ्गबहादुर राणाले देशभक्तहरूको कत्लेआम गरे, जो नेपाल एकीकरणको लिगेसी बोकेकाहरूको, र उनले सत्ता हत्याए बेलायतीहरूको आडमा, र उनले ब्रिटिसको बफर स्टेट जस्तो गराउने भूमिका खेले, र 7 सालपछि बीपी कोइरालाले त्यही भूमिका खेले होइन। अलिकति राजनीतिक ब्यालेन्स राजा महेन्द्रले गर्नुभएको थियो, त्यो पनि 46 सालमा के भन्दा इन्डियनहरूले भत्काए होइन। यो जतिसुकै तपाईँको डेमोक्रेसी भने पनि, जतिसुकै यसलाई परिवर्तन भने पनि यो 18 महिना नाकाबन्दी लगाएर ल्याइएको थियो र 62-63 पछि त्यसले अझ तीव्र रूप लियो पश्चिमाको। त्यसले यो सबैको जग के हो भन्दा नेपालको कृति सुगौली सन्धि र कोत पर्व पछिको संरचना हो, त्यो संरचना हो। त्यसैले अबको नेपालको राजनीतिक ध्रुवीकरण भनेको त्यो संरचनाभन्दा बाहिरबाटको राजनीतिक ध्रुवीकरण हो। र शीतयुद्धकालमा निर्माण गरिएको कम्युनिस्ट जो ट्रेडमार्कभित्र होइन, शीतयुद्धकालमा निर्माण गरिएको कम्युनिस्ट ट्रेडमार्कभित्रको जो पश्चिमा र इन्डियन चरित्र बोकेको जो एउटा संरचना छ, त्यो संरचनाभन्दा बाहिरबाट ध्रुवीकरण होइन। त्यसैले विद्या भण्डारीको राजनीतिक पुनरागमन त्यसका निमित्त। त्यसकारण सबैभन्दा बढी तपाईँको के भन्दा जस्तो इन्डियनका मान्छेहरू, जस्तो मैले भने नि पुष्पलाल अध्ययन समाजका महासचिव राजेन्द्र सापकोटादेखि बाबुराम भट्टराईसम्म यो मामलामा, अथवा यता हेर्नुहुन्छ भने केशव भट्टराईसम्म, यता हेर्नुहुन्छ भने प्रदीप गेवालीसम्म, यस खालका पात्रहरू देख्दा फरक देखिन्छन्। अब बाबुराम भट्टराई माओवादी, राजेन्द्र सापकोटा चाहिँ उहाँ आफूलाई पुष्पलालको उत्तराधिकारी मै हुँ भन्नुहुन्छ होइन। अब यता केशव भट्टराईजीको आफ्नो पृष्ठभूमि चाहिँ के भन्दा डेमोक्रेट, अनि उहाँ आफूलाई बीपीको अनुयायी भन्नुहुन्छ। प्रदीप गेवाली त स्वयं एमाले भित्रै हुनुहुन्छ। जस्तो यस खालका पात्रहरू विद्या भण्डारीको पुनरागमन विरुद्ध किन उत्रियो भन्दाखेरि एउटै सेन्टरको भोइस हो यो होइन। यिनीहरूको के भन्दा केन्द्र, एउटै केन्द्रको भोइस हो। यो छटपटाहट भनेको पश्चिमाको लागि पनि हो, यो छटपटाहट भनेको इन्डियनको लागि पनि हो। किन जुन कम्युनिस्ट ट्रेडमार्कभित्र इन्डियन र पश्चिमाहरू खेलेका थिए कम्युनिस्ट ब्यानरबाट, त्यसको समाप्ति हो विद्या भण्डारीको आगमन होइन, त्यसको लागि हो। यो बुझिराख्नुहोस्। यहाँ अहिले यहाँ नयाँ जनवाद, बहुदलीय जनवादका धेरै टिका टिप्पणीहरू व्याख्या गर्नु जरुरी छैन, मेकानिजमको रूपमा त्यसको हो। जस्तो तपाईँको अहिले रुसमा स्टालिनको पुनर्जागरण भयो, जस्तो लेनिनको उनीहरूले गरेन होइन। अहिले रुसमा त अहिले कम्युनिस्ट सत्ता त छैन होइन, युनाइटेड रसिया छ, एजेन्डा फोर्थ पोलिटिकल थ्योरी हो। तर स्टालिनलाई उनीहरूले किन सम्झे? जस्तो लेनिनलाई, ख्रुश्चेभलाई, अरूलाई किन सम्झेनन्? स्टालिनलाई किन सम्झियो भने पछिल्लो रुसलाई जो एकता गर्ने काम त्यो स्टालिनबाट भएको थियो। दोस्रो विश्वयुद्धमा रुसलाई रक्षा गर्ने काम स्टालिनले गरेका थिए। त्यसकारण उनीहरूले स्टालिनलाई राष्ट्रियताको दृष्टिकोणबाट सम्झे, कम्युनिस्ट ट्रेडमार्कको फ्रेमवर्कबाट होइन। यो बुझिराख्नुहोस् है। त्यसले जस्तो रुसले के भन्दा लेनिनको पुनर्जागरण गरेन, स्टालिनको गरे होइन। जस्तो चीनले माओको सांस्कृतिक क्रान्तिको पुनर्जागरण गरेन, उसले ताओ र कन्फ्युसियसको गर्यो। किनभने पश्चिमाहरूले बोकाएका एजेन्डाभन्दा बाहिरबाट संरचनाहरू निर्माण हुँदैछ अब यो विश्वव्यापी रूपमा। त्यसैले अब नेपालको सन्दर्भमा दुईटै घटना, किनभने मदन भण्डारीको हत्या पनि चीनबाट फर्किसकेपछि भएको छ होइन। अब यो एउटा अन्तर्वार्ता त तपाईँको जो माछा मार्ने मछुवा, उनी 18 वर्षका रहेछन् समथिङ, उनको के मगर हो नाम चाहिँ यो अहिले मैले याद भएन, त्यो अन्तर्वार्ता मसँग सुरक्षित छ, त्यो पछि थाहा खबरले पनि छापेको छ। मदन भण्डारी जब मारिनुभयो, हत्या भयो, त्यो लास सेनाको ब्यारेकको अगाडि रहेछ। त्यो लासलाई सेनाले गायब गर्न खोजेको, तर त्यो माछा मार्ने जो युवा थिए त्यो 18-20 वर्षको, उनले हल्ला गरिसकेपछि त्यो सेनाले गायब गर्न सकेन। मैले यो उनले दिएको अन्तर्वार्ता, उनले के भन्दा त्यो पनि सरकारी समाचार संस्था राससलाई दिएको अन्तर्वार्ता हो। पछि त्यसलाई राससबाट थाहा खबरले पनि त्यो अन्तर्वार्ता सम्प्रेषण गरेको थियो। र मदन भण्डारीको हत्या पनि के भन्दा चीनबाट फर्केर आएपछि भएको छ। र वीरेन्द्रको पनि बोआओ फोरमबाट फर्केर आउनुभयो। अब यो अहिलेको केरुङ काठमाडौँ अथवा यो जो रसुवाको यो बाटो हो, अब हस्ताक्षर गिरिजाप्रसाद कोइरालाले गरे पनि यो गराएको चाहिँ राजा वीरेन्द्रले नै हो। किन भन्दा गिरिजाप्रसाद त राजीनामा दिन भनेर गएका थिए, त्यसलाई रोकेर दरबार हत्याकाण्ड हुनुभन्दा 16 दिन पहिला यो सम्झौता भएको। त्यसले यी सबै घटनाक्रमहरू चीन लक्षित छन् र यो कुरालाई चिनीहरूले गम्भीरतापूर्वक बुझेका छन् र अहिलेको राज संस्था पुनर्स्थापना आन्दोलन आदि इत्यादिको उसमा पनि कस्ता पात्र छन् भन्ने कुरा उनीहरूले नबुझेको होइन। त्यसैले हेटौँडामा गएर कमल थापालाई टिकट दिनु एमालेको गल्ती थियो भनेर जो विद्यादेवी भण्डारीले भन्नुभयो, त्यो मदन भण्डारी र राजदरबार हत्याकाण्ड गराउने केन्द्रलाई गरेको प्रहार हो। यो कुरा चाहिँ बुझिराख्नु होला। सबै कुराहरू खुल्ला रूपमा बोलिँदैन, त्यो केन्द्रमाथिको प्रहार हो। किनभने कमलजीको पृष्ठभूमि त सैन्य पृष्ठभूमि हो होइन, उहाँको दाइ, उहाँको बुवा, उहाँको हजुरबुबा होइन। अब प्यारजङ थापाहरू पनि खोज्दै जाँदा उहाँका नातपातै पर्ला, नजिकै होला, त्यो त सैनिक पृष्ठभूमि हो। त्यसले यो साङ्केतिक रूपमा बुझ्नु होला है, त्यो सामान्य होइन। उहाँले जो हेटौँडामा गएर विद्या भण्डारीले जुन खालको सिङ्गो नेकपा एमालेका कार्यकर्ताहरूलाई देशव्यापी रूपमा म्यासेज जाओस् भनेर जुन सन्देश दिनुभयो, त्यो सन्देश नेपाल बदलिँदो भू राजनीति र क्षेत्रीय राजनीतिसँगै नेपालमा हुन लागेको त्यो राजनीतिक ध्रुवीकरणको जोड र कोणबाट हो। यसरी बुझ्नु होला होइन। त्यसैले अबको तपाईँको के भन्दा नेपालको जो वामपन्थी पार्टी र फ्रेमवर्कबाट पश्चिमा र इन्डियनहरू खेलेका थिए त्यसको अन्त्य हुनेछ। त्यो त्यो मार्ग अब रहने छैन। त्यति बेला दक्षिणपन्थी र आफूलाई प्रजातान्त्रिक भन्ने डिप स्टेट कित्ता, त्यति बेला त्यो डिप स्टेट कित्ता पनि बीचमा खेल्ने ठाउँ चाहिँ उसँग रहने छैन। त्यसले यो जोड र कोणबाट सम्भवतः मलाई लाग्छ विद्या भण्डारीको चिन भ्रमण भइरहेको छ हैन अहिले। त्यसले यो भ्रमण सामान्य होइन, किन भन्दा जस्तो अब नेतृत्व भनेको के भन्दाखेरि एक रातमा त जन्मदैन, नेतृत्व भनेको त लामो लिगेसीबाट आएको हुन्छ। फेरि धेरैले विद्या भण्डारीलाई अब मदन भण्डारीको लिगेसीको रूपमा मात्रै बुझ्ने गर्छन्, तर त्योभन्दा पहिला पनि उहाँ राजनीतिमा हुनुहुन्थ्यो। उहाँ किन भन्दा 37 सालमै तत्कालीन मालेको महिला सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। मदन भण्डारीको भन्दा उहाँको राजनीतिक लगानी चाहिँ के भन्दा कमी चाहिँ छैन, तर अब यहाँ के भन्दाखेरि अब जोड्दाखेरि मदन भण्डारीसँग जोडेर उहाँको अब स्वाभाविक रूपमा मदन भण्डारीको त्यो समयमा हत्या भयो, हत्या भइसकेपछि उहाँ त्यो विरासतबाट आउनुभएको हुनाले अब त्यो जोड र कोणबाट अहिलेको आम नेपाली जनसमुदायले उहाँलाई हेरेको, तर त्यो होइन, उहाँ त के भन्दा 37 सालमै महिला सङ्गठनमा आबद्ध हुनुहुन्छ र त्यो लामो समयदेखि उहाँ राजनीतिमा क्रियाशील नै हुनुहुन्छ। त्यसले विद्या भण्डारीको पुनरागमनले अब होइन यो जस्तो एक थरी यहाँ च्याखे थापेर बसेका छन् नि माधव नेपालदेखि वामदेव गौतम जस्ताहरू, यिनीहरूको राजनीति हुँदैन, यो खालको ध्रुवीकरण होइन हैन, यो पनि बुझिराख्नु होला। जस्तो वामदेव गौतम नम्बर 1 फटा, यो इन्डियन रेलवेको डाङ्ग्रीमा काम गरेको, त्यो डाङ्ग्रीभन्दा माथि चाहिँ स्तर चाहिँ छैन। जस्तो उनी महाकाली सन्धि विरोध गरे, तर त्यो महाकाली सन्धिको विपक्षमा मतदान गरेको भए 2/3 पुग्दैन थियो। त्यो भाग्ने मान्छे हो वामदेव, यो बुझिराख्नु होला, एक नम्बर फटा। यो धेरैले चाहिँ वामदेवलाई चाहिँ चिनिया छैन। ए अब यस्तो कमजोर पात्र त युज गर्न सजिलो हुन्छ। त्यसकारण एउटा तपाईँको उसले ओलीको सक्सेसर भनेर लेख्यो वामदेवलाई, होइन। मैले त अब कहिलेकाहीँ त करेक्सन हुन्छन् कि भन्ने पनि हुन्छ, त्यो करेक्सनको कोसिस गर्नु अस्वाभाविक होइन। फेरि नेतृत्व एक रातमा त जन्मिँदैन, फेरि त्यहीँकै प्लेटफर्मको चाहियो, समस्या त त्यहाँनिर हो नि त, होइन। राप्रपामा राप्रपा भित्रैको चाहियो, एमालेमा एमाले भित्रैको चाहियो, माओवादीमा माओवादी भित्रैको चाहियो, बाहिरको के बाटो त हुँदैन। त्यसैले त्यहाँ भएका मध्ये खराब मध्ये कम खराब रोजाइ पनि कहिलेकाहीँ हुन्छ। त्यसमा यो कतै काम लाग्छन् कि भन्ने चाहिँ थियो वामदेव गौतम। तर यो पछिल्ला यिनका चाहिँ के भन्दा विक्षिप्त अभिव्यक्तिहरू हेर्दा यस खालको पात्र भनेको के भन्दा घातक हुन्छ। त्यसकारण त्यो कतिपय इन्डियन इन्टेलिजेन्ससँग जोडिएकाहरूले अहिले ओली पछिको सक्सेसर वामदेव भन्नुको अर्थ के हो, उनीहरूलाई विद्यादेखि डर छ। हामीले बुझ्छौँ, यो अरू जनरलले बुझ्दैन, तर हामीले त ठ्याक्कै बुझ्छौँ नि कुरा। त्यसैले अब वामपन्थी फ्रेमवर्कबाट कम्युनिस्ट ब्यानर बोकेर पश्चिमा र इन्डियनहरूको प्लेटफर्ममा बसेर चीनसँग खेल्ने जो दोहोरो तपाईँको चाहिँ रणनीति थियो, यो विद्या भण्डारीको राजनीतिक पुनरागमन र ध्रुवीकरणले त्यसको अन्त्य गर्छ एउटा। अब यतातिर जस्तो पश्चिमा कित्तामा तपाईँको चाहिँ के भन्दा रहेर हैन, अमेरिकन कित्तामा रहने र चिनियाहरूसँग के भन्दा समानान्तर रूपमा खेल्न खोज्ने जो दरबार वरिपरिको एउटा पंक्ति छ, त्यसको डबल स्ट्यान्डर्ड खेलको पनि यसले अन्त्य गर्छ। यो चाहिँ बुझिराख्नुहोस् है। त्यो चाहिँ अबका दिनमा चाहिँ के भन्दा त्यो चाहिँ सम्भव रहँदैन र कङ्ग्रेसको पनि त्यो डबल स्ट्यान्डर्डको अन्त्य गर्छ। त्यसले एकातर्फ ध्रुवीकरण हुनैपर्छ र बिधा भण्डारीको चिन भ्रमण सहितको राजनीतिक पुनरागमनले यो ध्रुवीकरणलाई तीव्र बनाउँदैछ। त्यसैले यहाँ तपाईँको जुन मैले अघि नै भने यहाँ राजतन्त्र गणतन्त्रको बहस होइन, यो अर्थहीन बहस हो। नेपालमा गणतन्त्र सेनाले ल्याएको र सेनाले जहाँबाट त्रुटि गरेको छ त्यहीँबाट सच्याउनुपर्छ। यो बेबी किङ, कल्चरल किङ, यो आदि, यो गणतन्त्रवादी, राजतन्त्रवादी, अटाउन राजा, यस्ता वाहियात कुरा हुन्, किनभने एकै ठाउँ छन् यिनीहरू। यो अहिले राजतन्त्रको चर्को नारा लगाउने पनि एउटै केन्द्रका हुन् र अहिलेको गणतन्त्रका चर्को नारा दिनेहरू पनि एउटै केन्द्रका हुन्। त्यसकारण यो निरर्थक बहस हो होइन। यो चाहिँ के भन्दा बुझ्नु, यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसले यो सिचुएसनमा ल तथा कति यो व्यवस्था परिवर्तन हुँदा पनि, यो व्यवस्था परिवर्तन भएर नयाँ व्यवस्था तपाईँको आउँदा पनि भू राजनीतिक र क्षेत्रीय राजनीतिक सन्तुलनका निमित्त ग्रासरुटको शक्तिको रूपमा इन्डो पश्चिमा घेरा बाहिरबाट वामपन्थी ध्रुवीकरण हो होइन। त्यसकारण शीतयुद्धकालमा जस्तो रायमाझीहरूलाई घेरेर अथवा योगी नारायणनाथहरूलाई घेरेर टोटल पश्चिमाहरूको तपाईँको चाहिँ के भन्दा सेन्टर बनाएर खेल्दा जस्तो सजिलो छैन होइन। त्यसले यो जोड र कोणबाट तपाईँको हामीले हेर्नुपर्छ। अब यसको के हो भने यो अहिले फेरि राजा ज्ञानेन्द्रले अस्वीकार गरेको बासी एजेन्डा बेबी किङलाई विभिन्न जोड र कोणबाट उनीहरूले चाहिँ के भन्दा यहाँ बहसमा ल्याउन खोजेका छन् होइन। अब त्यो चाहे त्यो काङ्ग्रेसका 8-9 जनाले वक्तव्य जारी गरेर त्यो शेरबहादुर पनि बेबी किङमा सहमत छन् भनेर यो खालको प्रचार प्रसार यो कहाँबाट भएको छ भन्दा सबभन्दा बढी तपाईँको यो देशसञ्चार.com भन्ने होइन, जुन सम्पादक दरबार हत्याकाण्डको समयमा कान्तिपुरमा फिटिङ भएर आएका थिए है, त्यहाँबाट यो प्रारम्भ भएको छ। त्यसले यो एकदमै यो के भन्दा यो सेनाको एजेन्डा पनि हो, यो अमेरिकन क्याम्पको सेनाको, यो एसपीपी सम्झौता गर्ने सेनाको, यो एमसिसीको समर्थन गर्ने सेनाको होइन। सबै सेना म भन्दैन, पृथ्वीनारायण शाह र बहादुर शाह लिगेसीको सेना पनि होला नि, म त्यो सेनालाई भन्दैन, यो जङ्गबहादुर लिगेसीको सेनाको एजेन्डा पनि हो। तर अब यो सेनाले के हेक्का राखोस् भने होइन, धेरै नखेलोस्, विघटन हुनु पर्ला कम्बोडियामा जस्तो होइन, धेरै अमेरिकन र इन्डियन क्याम्पबाट खेल्ने दुस्साहस चाहिँ नगरोस्, या महेन्द्र बोर्डरमा नेपाल एकीकरणको लिगेसी बोकोस् या विघटन हुन तयार होस् होइन। अब अस्ति भर्खर चीनले लिएको निर्णय हेर्नुभयो होला, सेनाका जनरलहरू त हेऱ्यो होला सैन्य रूपमा होइन। र अब यो सेनाको रक्षा कवच रहेको भारतीय सेनाको हैसियत त 4 दिनको युद्धमा पाकिस्तानले देखाइदियो होइन, पाकिस्तानले देखाइदिइसक्यो हैसियत के हो भन्ने कुरा। अब त्यसको पनि नोकर भएर होइन, पाकिस्तान जस्तो मुलुकसँग घुँडा टेकेको इन्डियनको त्यसको पनि नोकर रहेर अस्तित्व नेपालमा धान्छु भन्नु त्यो पटमूर्खता हो। त्यसले फरक ढङ्गले जानेछ पुरा। त्यो भारतको पराजय पाकिस्तानसँगको होइन, त्यो भारतको मात्रै पराजय, त्यो अमेरिकनको पनि पराजय हो होइन, त्यो अमेरिकनको पनि पराजय हो, भारतको मात्रै पराजय त होइन। त्यसो पाकिस्तानको मात्रै त्यो जित त होइन नि, त्यो त चिनको पनि जित हो सुरक्षात्मक रूपमा। त्यसकारण यो सेना यस्ता अन्ठसन्ठ यी आरएसएसका अनुचरहरूका एजेन्डामा चाहिँ खेल्न चाहिँ नखेलोस्। हामी के भन्दा एकीकरणको लिगेसी बोकेको सेना, गोर्खाली सेनाको लिगेसीलाई एकीकरणको लिगेसी सहित सुरक्षित भएर जाओस् भन्ने हाम्रो चाहना हो। तर भिरबाट लड्न लागेको छ भने राम राम भन्नु बाहेक विकल्प छैन, किनभने भिरबाट लड्न लागेको गोरुले भिर छ है, भिरमा चाहिँ नजा पल्टिन्छ भन्ने हो, पल्ट्यो भने ए राम राम भन्ने कुरा हो। त्यसैले संसारमा भू राजनीति परिवर्तन हुँदा हैन, देशका नक्सा त बदलिएका हुन्छन् भने अब त्यस्तो भू राजनीतिक सन्तुलन कायम गर्न नसक्ने सेनाहरू त विघटन भएका इतिहास छन्। त्यसले यो सडकमा केही छदमहरूलाई चलाएर भरम दिए जस्तो होइन भू राजनीति, यो कुरा हेक्का राख्न जरुरी छ। अब विद्या भण्डारीको वरिपरि पनि सेनाको घेरा छ। उहाँले मैले अघि नै भने मकवानपुरमा गएर उहाँले कमल थापालाई टिकट दिनु अथवा यस खालको राप्रपा प्रवृत्तिसँग गठबन्धन गर्नु गलत थियो भन्नुभयो। तपाईँले नै सुरक्षा सल्लाहकार राख्नुभयो कमल थापाको दाइ नेत्रबहादुर थापालाई। त्यो सेनाले दुरुपयोग गर्ने कुरादेखि तपाईँ सचेत रहनु होला। म विद्याजीलाई यो कुरा आग्रह गर्छु, तपाईँका वरिपरि डरलाग्दा मान्छेहरू छन् होइन। तपाईँले जुन पात्रहरूलाई अन्तर्वार्ता दिनुभएको छ त्यो सेनाका पात्र मान्छेहरूलाई दिनुभएको छ, ती आरएसएससँग जोडिएका छन्, ती दरबार हत्याकाण्डको केन्द्रसँग जोडिएका पात्रहरूलाई तपाईँले अन्तर्वार्ता दिनुभएको छ विद्या भण्डारीजीले। त्यो हेक्का राख्नु होला, को कोलाई अन्तर्वार्ता दिनुभयो अब मैले नाम चाहिँ के भन्दा भनिनँ। तपाईँले अन्तर्वार्ता दिएका पात्रहरू आरएसएस र दरबार हत्याकाण्डको केन्द्रसँग जोडिएका, जो मदन भण्डारी मार्ने केन्द्रसँग जोडिएका, तपाईँको श्रीमान मार्ने केन्द्रसँग जोडिएका ती पात्रहरू त्यो काहीँ न काहीँ तपाईँको के भन्दा सेनासँग पनि जोडिएका। दिपेन्द्रले मारेको भनेर उपन्यास लेख्नेहरू को हुन्छ होइन? किनभने नेपालमा गणतन्त्र ल्याउन सहयोग गर्ने प्रज्वल शमशेर प्यारजङ थापाहरूका अन्तर्वार्ता लिएर सफाई दिलाउने हिँडेका अन्तर्वार्ताकारहरू को हुन्छन्? तपाईँले पनि तिनैलाई दिनुभएको छ, त्यहाँबाट जोगिनुहोस् है। त्यसैले तपाईँले जे मकवानपुरमा जुन किसिमको सन्देश दिनुभयो त्यो सन्देशको म व्यक्तिगत रूपमा हार्दिक स्वागत गर्छु र तपाईँको नेकपा एमालेमा पुनरागमन, म नेकपा एमाले बन्दिनँ, म भोलि पनि बन्दिनँ होइन, अब म आज पनि छैन, तर तपाईँको नेकपा एमालेको राजनीतिक पुनरागमन र वामपन्थी ध्रुवीकरणको व्यक्तिगत रूपमा हामी र हाम्रो विचार समूहले समर्थन गर्छ। त्यसैले यो सामान्य घटना होइन। त्यसैले आम देशभरका इन्डो पश्चिमासँग जोडिए जस्तो निदाएकोलाई उठाउने हो, बाहना गरेकोलाई सकिँदैन। जस्तो एनजिओसँग जोडिएको छ, रसँग जोडिएको छ, त्यसलाई त उठाउन सकिँदैन नि है। मैले एकजना अब उसलाई साथीभाइ राम्रै होलान् भनेको अब काम रहको गर्दा रहेछन्, अहिले आएर पो बल्ल मुकुन्डो उत्रियो उनको। उनी त अहिले त कहाँसम्म ओर्लियो भने जस्तो उनी राजतन्त्रको विरुद्ध त त्यो ओर्लिएका थिए, त्यसमा त कुनै डाउट रहेन। अब त्यो उनी विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध पनि उभिएर ठ्याक्कै बाबुरामको लाइनमा चाहिँ उभिए। त्यसैले निर्णायक अवस्थामा त कि त क्लियर गर्नुपर्ने हुन्छ। हामी तपाईँको राजनीतिक पुनरागमनको पक्षमा छौँ, तर हामी र हाम्रो विचार समूहका मान्छेहरू कहिल्यै पनि नेकपा पनि बन्दैनौँ र नेकपा एमाले पनि बन्दैनौँ। तपाईँ सबैभन्दा बढी सेनाबाट जोगिनु होला। म सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्छु, तपाईँ सबैभन्दा बढी जोगिनु होला। किनभने यो एकीकरणको लिगेसीलाई त रक्षा नगरेको, यसले तपाईँको रक्षा गर्छ भोलि, यसले प्रयोग मात्र गर्ने हो रक्षा कवचको रूपमा। जोगिनु होला तपाईँ, किनभने यो वीरेन्द्रलाई धोका दिएको सेना हो, यो ज्ञानेन्द्रलाई धोका दिएको सेना हो, यो महेन्द्रलाई समेत धोका दिएको सेना हो 28 सालमा, होइन? यो आम देशभक्तहरूलाई धोका दिएर जङ्गबहादुरलाई बोकेको, माथवर सिंह थापालाई पनि धोका दिएको यो त्यो लिगेसीको हो यो सेना। त्यसकारण तपाईँ अत्यन्तै सचेत रहनु होला र तपाईँ जो सेनाको घेरा छ तपाईँका वरिपरि छन्, पार्टीको तपाईँको के भन्दा पार्टीको ब्यानरमा पनि छन् र बाहिरी ब्यानरमा पनि छन्, त्योदेखि तपाईँ चाहिँ सचेत रहनु जरुरी छ। त्यसले यो विद्या भण्डारीको यो भ्रमणलाई हामीले र उहाँको एमाले पुनरागमनलाई विभिन्न जोड र कोणबाट हेर्ने मात्रै होइन, उहाँको रक्षा पनि गर्न जरुरी छ हामीले। किनभने जस्तो वीरेन्द्र रहेनन्, मदन भण्डारी रहेनन्, होइन त कहाँबाट रहेनन् त?
कसले सिद्ध्यायो? त्यो घेरासँगको लडाइँ हो, त्यो घेरासँगको लडाइँ हो, हैन। त्यसले गर्दा अब यो हुन त अहिले अब राज संस्था पुनर्स्थापना आन्दोलन पनि चलेको छ। अब यहाँ के गराउन खोजेका छन् भन्दा एडजस्ट गराउन खोजेका छन्। जस्तो इन्डियनहरू हिन्दू गणतन्त्रको यहाँ एजेन्डामा उनीहरू चाहिँ के भन्दा यहाँ दलहरूलाई दबाब दिएर त्यो निर्माण गर्न खोजेका छन्। यो देशले श्रीपेश सहितको, हैन, श्रीपेश सहितको एकीकरणको लिगेसीको हिन्दुत्व खोजेको, नेपाललाई हिन्दू गणतन्त्र आवश्यक छैन। यो आरएसएसका अनुचरहरूले राम्ररी हेक्का राख्दा हुन्छ। पृथ्वीनारायण शाह र बहादुर शाह संवैधानिक राजा थिएनन्। संवैधानिक राजाले नेपाल एकीकरण गरेको होइन, हैन। यो देश पछिल्लो चरणमा रक्षा गर्नका निमित्त राजा महेन्द्र संवैधानिक राजा भएर बसेको भए यो देश रहन्न थियो। यो संवैधानिक राजतन्त्र, 47को संविधान, गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने राजा बेबी किङ भन्नेहरूले हेक्का राख्दा हुन्छ। यो त्यो युग होइन। यी एजेन्डाहरू आर्यघाटमा दाह संस्कार भइसकेका एजेन्डा हुन् र आर्यघाटमा दाह संस्कार भइसकेको भौतिक शरीर जसरी फर्केर आउँदैन, 47को संविधान, बेबी किङ, कल्चरल किङ, यस प्रकारका एजेन्डाहरू पनि फर्केर चाहिँ आउँदैन। किनभने यो भू राजनीतिले पनि आउन दिँदैन। हेक्का राख्नु जरुरी छ। धन्यवाद।